जापान हर कोही नेपालीको सपनाको देश, सायद तपाईँको र मेरो पनि। जब 1945मा हिरोसिमा नागासाकीमा परमाणु हमला भएको थियो, तब जापानको अर्थव्यवस्था यति खराब थियो कि मानिसहरूलाई लागेको थियो यो देश अब कहिले पनि वेल डेभलप गर्न सक्दैन। तर केही दशकमा नै जापानले आफूले आफूलाई विश्वको सबसे शक्तिशाली अर्थव्यवस्थामध्ये एक देशको सूचीमा राख्न सफल भयो। तब यो कुनै किसिमको जादु थिएन, न त कुनै ओभरनाइट सक्सेस नै। त यो थियो एक सोचको, एक माइन्डसेटको, र यो माइन्डसेट केवल त्यस देशको गभर्मेन्टसम्म मात्र सीमित थिएन, बरु कि जापानको आम मानिसहरू र हर परिवारको सोचमा बसेको थियो। र अझ अर्को कुरा, जापानमा पैसा सिर्फ मानिसहरूको स्ट्याटस वा सिम्बल मात्र होइन, यो त एक जिम्मेवारी पनि हो। र यहाँ हर मानिसहरू पैसा कमाउनुभन्दा धेरै त्यसलाई बढाउनेमा ध्यान दिन्छन्। त त्यसैले आजको भिडियोमा हामी वेल्थ बनाउने जापानी मानिसहरूको ती 5 सिक्रेटहरू जान्नेछौँ, जसलाई तपाईँहरू पनि आफ्नो जीवन वा परिवारमा इम्प्लिमेन्ट गरेर तपाईँ पनि एक वेल्दी पर्सन बन्न सक्नुहुन्छ। हुनसक्छ सायद अहिले तपाईँ एक स्टुडेन्ट हुनुहुन्छ होला, सायद एक जब होल्डर वा एक बिजनेस वा जीवनमा आर्थिक रूपमा पूर्ण स्वतन्त्र हुन चाहनुहुन्छ। तब पनि यो भिडियोले तपाईँहरूको लागि एक नयाँ बाटो खोल्नेछ। त आउनुहोस्, वेल्थ बनाउनेको जापानी ती 5 सिक्रेटलाई हामी एक एक गरेर डिकोड गरौँ। त सबैभन्दा पहिलो सिक्रेट छ काइजन, जसलाई नेपालीमा भनिन्छ लगातार सुधार गर्नु। हेर्नुहोस्, जब पनि हामी वेल्थको कुरा गर्ने गर्छौँ भने तब प्राय हाम्रो सोच यो हुने गर्छ कि एक ठुलो बिजनेस सुरु गर्नु या कुनै सर्टकट मिलोस् जसले अचानक पैसा आओस्। तर जापानीहरू हामीलाई केही अलग नै सिकाउँछन्, त्यो हो काइजन, मतलब हर दिन थोरै थोरै ग्रो गर्नु। यानि कि यो माइन्डसेट सिकाउँछ कि हर दिन यदि तपाईँ मात्र 1% सुधार गर्नुहुन्छ भने तब एक वर्षपछि तपाईँहरू खुदले खुदलाई 365% अपग्रेड गरिसकेको हुनेछ। र यही सोच हो जो जापानलाई सेकेन्ड वर्ल्ड वार पछिको बर्बादीबाट पनि माथि उठाएर संसारको सबैभन्दा शक्तिशाली इकोनोमी मध्येको एक देशमा सामेल गर्यो। र यदि यही माइन्डसेट हामी आफ्नो पनि डेली लाइफमा अपनाउँछौँ भने तब हामी पनि बिस्तारै बिस्तारै वेल्थ बनाउन सक्छौँ। त यहाँ कुरा सिर्फ कन्सिस्टेन्सी र फेसनको मात्र हो। हो, हामीमध्ये अधिकांश मानिसहरू वेल्थलाई एक ठुलो मूल्य चुकाउनु पर्ने पनि सोच्छौँ, तर वास्तवमा त्यो एक सानो सानो कदमको नै परिणाम हुने गर्छ। यदि आज तपाईँहरू 150 रुपियाँ मात्रै पनि बचाउनुहुन्छ भने र हर दिन केही नयाँ कुरा सिक्नुहुन्छ भने तब तपाईँहरू बिस्तारै बिस्तारै एक मजबुत फाइनेन्सियल बेस बनाउन सक्नुहुन्छ, जसको लागि तपाईँ खुदले आफूलाई यो 3 क्वेसन सोध्न भने अवश्य आवश्यक छ। जस्तै, के मैले आज केही सिकेँ? के मैले हिजोभन्दा आज 1% पनि राम्रो बन्ने कोसिस गरेँ? र के मैले आफ्नो पैसालाई समझदारीसँग खर्च गरेँ? र काइजन पनि हामीलाई यही सिकाउने गर्छ, यानि सफलता एक ठुलो छलाङ होइन, बरु कि यो त हर दिनको सानो सानो कदमको नाम हो। नम्बर दोस्रो सिक्रेट छ ककेबु मेथड, यानि कि समझदारीसँग खर्च र बचत गर्नु। त हामीमध्ये अधिकांश मानिसहरू यो सोच्ने गर्छौँ कि यदि कमाइ बढ्छ भने तब जीवन आफै नै सरल हुनेछ। तर साँचो त यो हो कि चाहे तपाईँ 20,000 कमाउनुहोस् या 2 लाख, यदि तपाईँमा स्पेन्डिङ र सेभिङको ज्ञान छैन भने तब पैसा कहिले पनि टिक्दैन। र यही कुरा जापानीहरू हामीलाई ककेबु मेथडबाट सिकाउने गर्छ। अर्थात् यो एक यस्तो ट्रेडिसनल जापानी तरिका हो जो आफ्नो खर्च र बचतलाई समझदारीसँग म्यानेज गर्नेको, जसको मतलब हो तपाईँको घरेलु बजेटलाई पुरा अवेरनेसको साथ चलाउनु। जहाँ आजको समयमा सबै चिजहरू डिजिटल छ, त्यसैले हामी आफ्नो खर्चलाई कहिल्यै महसुस गर्दैनौँ। तब यसको लागि यस मेथडमा हर महिना सिम्पल 4 क्वेसनहरू सोधिने गर्छन्, जसमा नम्बर पहिलो छ, यस महिना तपाईँ आफ्नो कति पैसा साथमा राख्नुहुन्छ। दोस्रो छ, तपाईँ कति खर्च गर्नुहुन्छ र के के चिजहरूमा। तेस्रो छ, कहाँ कहाँबाट तपाईँ बचत गर्न सक्नुहुन्छ। र चौथो छ, तपाईँहरूले यस महिना आफ्नो खर्चबाट के सिक्नुभयो। यदि हर महिना सिर्फ 10 मिनट बसेर यो प्रश्नहरूमा सोच्नुहुन्छ भने तब हाम्रो पैसामाथि पुरा कन्ट्रोल हुने गर्छ। यानि काकेबो हामीलाई यो सिकाउँछ कि जब तपाईँहरू आफ्नो पैसालाई ट्र्याक गर्नुहुन्छ, बुझ्नुहुन्छ र त्यसमाथि सोच्नुहुन्छ भने तब मात्र तपाईँहरू कन्सियसली खर्च गर्न सिक्नुहुन्छ। त वेल्थ बनाउँदा पनि सबैभन्दा पहिले चिज अवेरनेस नै चाहिन्छ। हुन त हामी अक्सर सोच्छौँ कि धेरै कमाउनु वेल्थ बनाउनेको बाटो हो, तर साँचो यो हो कि समझदारीसँग खर्च गर्नु योभन्दा कयौँ गुणा महत्त्वपूर्ण छ। कमाइमा फोकस गर्न अवश्य जरुरी छ, तर त्यसभन्दा पनि धेरै आवश्यक छ कमाइलाई टिकाइराख्नु र बचतलाई ह्याबिट बनाउनु। नम्बर तेस्रो सिक्रेट छ मोताइनाई, बर्बादी के हो? भनिन्छ जापानी मानिसहरूको सोचमा धनवान बन्नेको यो एकदमै एक्सिलेन्ट कन्सेप्ट हो कि त्यहाँ केही पनि वेस्ट हुँदैन। जहाँ हेर्नुहुन्छ भने हाम्रो देश नेपालमा प्राय पार्टी वा कुनै फङ्सनमा कति धेरै वेस्ट खानाहरू बर्बाद गरिदिन्छन्, तर त्यहीँ जापानमा कुनै पनि घरमा, रेस्टुरेन्टमा वा फङ्सनहरूमा एक प्लेटमा चामलको एक दाना पनि छोडिँदैन, किनकि त्यहाँ प्लेटमा खाना छोड्नु एक महापाप सम्झन्छन् र यो सोचलाई उनीहरू हर बालकलाई सिकाउँछन्, यहाँसम्म कि स्कुलमा पनि। अझ यो सोच सिर्फ खानामा मात्र सीमित होइन, त्यहाँ केही पनि चिज वेस्ट गर्दैन। जहाँ हेर्नुहुन्छ भने जापानले यो तीन कुरा मिनिमम युज, रियुज र रिसाइकल यो पुरा संसारलाई जापानले नै सिकाएको थियो। यानि कि जापानीहरू कुनै पनि चिजलाई छिटो फ्याँक्नुको साटो सावधानीसँग त्यसलाई प्रयोग गर्नमा जोड दिन्छन् र मनी सेभिङ उनीहरूको सबैभन्दा ठुलो प्रायोरिटी हुने गर्छ। साथै उनीहरू यदि कुनै प्रडक्ट एकपटक खरिद गर्छन् भने तब जबसम्म त्यो युजेबल हुन्छ त्यसलाई युज गर्छन्, चाहे त्यो जति नै पुरानो किन नहोस्। यानि कि रियुज र रिसाइकलको आदत हर एक जापानी फ्यामिलीलाई सिकाउँछन् र यही सोच नै हो जो जापानहरूलाई एक धनवान र प्रोडक्टिभ बनाउँछ। नम्बर चौथो सिक्रेट छ हरा हचिबु, जति आवश्यक छ त्यति गर्नुहोस्। सायद तपाईँहरूले यो त पक्कै सुन्नुभएको होला कि जापानी मानिसहरूको उमेर एकदमै धेरै हुन्छ। यहाँका मानिसहरू आफ्नो सानो ठुलो सबै कामहरू आफै गर्छन् र वृद्ध व्यक्तिहरू पनि त्यति नै एक्टिभ पनि हुने गर्छ। एक्टिभ हुनु, कम बिमारी, लामो आयु, यही हो चौथो एकदमै इम्पोर्टेन्ट फ्याक्टर धनवान बन्नेको। यसै कारणले जापानी मानिसहरू हारा हचिबुलाई स्ट्रिक्टली फलो गर्छन्। मतलब खाना सिर्फ 80% पेट भर्ने गरी मात्र खानु। उनीहरूको मान्नु छ कि कहिले पनि पेट भरिने गरी खाना खानु हुँदैन, किनकि यदि 100% तपाईँको पेट भरियो भने यो तपाईँहरूलाई अल्छी बनाउँछ र तपाईँको वर्क प्रोसेस स्लो बनाउँछ। यस कारणले जापानीहरू 80% मात्र पेट भरिने गरी खाना खान्छन्। अर्थात् जापानीहरूको अनुसार पहिला पेट भरिन्छ, त्यसपछि मन, त्यसपछि सपिङका ब्याग अनि दिमाग टेन्सनले। त्यसै कारणले 20% सधैँ नै खाली राख्नुहोस्, चाहे त्यो पेट होस् या मन या फेरि एक्सपेन्सेस। यानि यी सबै कुराहरूको मतलब हो सेल्फ कन्ट्रोल, जो कि जापानी मानिसहरूमा एकदमै धेरै हुने गर्छ। यदि हामी कम खान्छौँ भने तब पेटमा खाली ठाउँ हुन्छ, जसले डाइजेसनको इनर्जी बच्छ। त्यसै किसिमले कम खर्च गर्नाले सेभिङ पनि बढ्ने गर्छ। त मतलब उनीहरूको जीवनको एकै मूल मन्त्र हो, जति आवश्यक छ त्यति नै गर्नुहोस् र यसले सही जीवनको महसुस पनि गराउँछ। नम्बर पाँचौँ सिक्रेट छ सुहारी, यानि सिक्ने र मास्टरीको जापानी तरिका। आजको समयमा हर कोही हतारमा हुन्छन्, सबैलाई छिटो कमाउनु छ, छिटै फेमस हुनु छ र छिटै सफल पनि। तर के तपाईँहरूले कहिल्यै यो सोच्नु भएको छ, वास्तवमा नै जो मानिसहरू वेल्दी बन्छन् वा कुनै फिल्डमा मास्टर बन्छन् उनीहरूले कहिल्यै सर्टकट लिए? अह, लिएन। बरु कि उनीहरू एक गहिरो र टिकाउ बाटो चुन्छन् र जापानिज फिलोसोफी सुहारी हामीलाई यही बाटो देखाउने गर्छ। सुहारी जसले हामीलाई यही सिकाउनेमा मद्दत गर्छ कि कुनै पनि skill, career, wealth building habits रातौँ रात बन्ने गर्दैन, त्यसलाई समय दिनुपर्छ र त्यो पनि समझदारीसँग। त आउनुहोस् अझ हामी सुहारीको यो तीन पार्टलाई राम्रोसँग बुझौँ, जसमा पहिलो छ सु, यानि कि सुरुवातमा रुल्सको पालना। यस चरणमा तपाईँलाई कुनै पनि एक गुरु, एक सिस्टम या एक टेक्निकललाई बिना क्वेसन र बिना सर्टकट फलो गर्नुपर्ने हुन्छ। दोस्रो छ हा, यानि कि रुल्सबाट पर गएर प्रयोग। जब तपाईँहरू कुनै एक स्किल्स राम्रोसँग सिक्नुहुन्छ तब तपाईँहरू त्यसमा आफ्नो विवेक लगाउन सुरु गर्नुहुन्छ, अर्थात् तपाईँहरू जान्नुहुन्छ कि कुन नियम के को लागि हो। यानि यहाँ तपाईँ क्रिएटिभ बन्नुहुन्छ, एक्सपेरिमेन्ट गर्नुहुन्छ र नयाँ अनुभवबाट आफ्नो इन्साइट निकाल्नुहुन्छ। तेस्रो छ री, यानि कि नयाँ बाटो बनाउनु। यसमा तपाईँहरू कुनै स्किलमा यति माहिर बन्नुहुन्छ कि तपाईँहरू आफ्नो खुदको प्रिन्सिपल र मेथडहरूलाई तयार गर्नुहुन्छ, अर्थात् तपाईँ कसैको फलोवर होइन, खुद एक गाइड बन्नुहुन्छ। अर्थात् कि सुहारी हामीलाई समग्रमा यही सिकाउने गर्छ कि वेल्थ बनाउनेको असली बाटो धैर्यबाट सुरु हुन्छ। हुनसक्छ वेल्थ बनाउनेको बाटोमा हर कोहीलाई दौडन सजिलो छ, तर मास्ट्रीको साथ वेल्थ बनाउनु नै एक असली रिचनेस हो। त यो थियो त्यो 5 जापानी सिक्रेट वेल्थ बनाउनेको। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।